ल कमरेडहरू मुठी कसेर, कमिटीमा रहनुहुने साथीहरू मुठी कसेर तयार हुनुहोस्। म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु र आवश्यक बलिदान गर्न पछि नहट्ने सङ्कल्प गर्दछु। पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबैभन्दा पहिले म यो सम्पर्क मञ्चलाई धन्यवाद भन्न चाहन्छु। यो विशेष किसिमको उत्साह जगाउने कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूले। अहिले तपाईँ यहाँ उपस्थित हुने सबै साथीहरूलाई म सन्देश दिन चाहन्छु, देशव्यापी रूपमा अहिले नेकपा एमालेका यस्तै किसिमका कार्यक्रमहरू जारी छन्, सबै जिल्लामा जारी छन्, विभिन्न निर्वाचन क्षेत्रमा जारी छन् र नेकपा एमाले हिजोभन्दा पनि अझै सुदृढ हुने हिसाबले, हिजोभन्दा पनि अझै बलियो हुने हिसाबले देशव्यापी रूपमा एउटा कार्यकर्ता परिचालित गरेर जनताको बिचमा जाँदैछ। यही सिलसिलामा तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ यसको लागि म तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यो उत्साहजनक उपस्थितिको लागि प्रशंसा गर्न चाहन्छु, हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यति बेला मभन्दा पहिले बोल्ने साथीहरूले धेरै कुरा बोल्नुभएको हुनुपर्छ। म विशेष कार्यव्यस्तताको बिचमा छु। अहिले हाम्रो पार्टी स्थायी कमिटीको बैठक जारी छ। यही बैठकको बिचमा मैले पार्वत कमरेडलाई वचन दिएको र यहाँ कमरेडहरू उपस्थित हुनुहुन्छ भनेपछि म आएको हुँ। त्यसकारणले म लामो धेरै बोल्न चाहन्न, संक्षिप्त रूपमा मात्रै भनेर तपाईँहरूलाई शुभकामना दिएर म जान चाहन्छु। यो कार्यक्रममा तपाईँहरू जुन अरू पार्टीबाट प्रवेश गर्नुभयो, त्यो प्रवेश गर्नुहुने कमरेडहरूलाई म विशेष बधाई भन्दछु। नेकपा एमालेमा प्रवेश गरिसकेपछि अब कोही कमरेडहरूले पछुताउनु पर्दैन, पश्चाताप गर्नु पर्दैन। नेकपा एमाले राष्ट्रको हितमा, जनताको हितमा निरन्तर काम गर्छ। त्यो अभियानको एउटा सदस्य बने भनेर तपाईँहरूले ठान्नुहोस्। तपाईँहरूको राजनीतिक साङ्गठनिक जीवनले उत्तरोत्तर प्रगति गरोस्, म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै अहिले जुन तपाईँहरूले यो सबै दोलखाका वडाहरू, नगरपालिका, गाउँपालिकालाई प्रतिनिधित्व गर्ने गरी सम्पर्क मञ्चका जो कमिटीहरू बनाउनु भएको छ, यो कमिटीमा आबद्ध रहनुहुने सबै कमरेडहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सङ्गठित हुनुभयो, यो सङ्गठित भएर वास्तवमा आफ्ना जिम्मेवारीहरू प्रभावकारी ढङ्गले पुरा गर्न सक्नुहोस्। तपाईँहरू सबैसित म यो आग्रह गर्छु र तपाईँहरूको यो भूमिकाले दोलखा जिल्लाको पार्टी कामलाई, सिङ्गो नेकपा एमालेको पार्टी राजनीतिक अभियानलाई सहयोग पुगोस्, म यो विशेष आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा हामीहरूको बिचमा धेरै खालका कुराहरू आइरहेका हुन सक्छन्। यो अहिले पार्टीभित्र जुन विग्रह देखा पर्यो, यो विग्रहको कारणले थुप्रै प्रश्नहरू आइरहेका हुन सक्छन्। म एउटै कुरा तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी प्रतिकूलताहरूसित जुधेर यो ठाउँसम्म आएको हो। बाहिरका विरोधीसित मात्रै होइन, पार्टीभित्रै बेला बेलामा देखा पर्ने नकारात्मक कुराहरू, गलत कुराहरू, पार्टीभित्रका गलत कुराहरूसित जुधेर त्यसलाई पराजित गरेर हामी यो ठाउँसम्म आएका हौँ। हिजो कोअर्डिनेसन केन्द्र बनेको बेलामा यही किसिमले केन्द्रीय नेतृत्वमा बस्ने मानिसहरूले त्यसको विरुद्धमा अनेक ढङ्गले हमला गरे, त्यसलाई हामीले पराजित गऱ्यौँ। सीपी मैनाली हुनुहुन्थ्यो महासचिव, महासचिव भएर बडो लोकप्रियता प्राप्त गरेको व्यक्ति भनेर दुनियाँले बुझ्थ्यो, तर तिनै सीपी मैनालीले पार्टीमा समस्या सिर्जना गरेपछि उहाँको गलत कुराको विरुद्धमा जुधेर फेरि पार्टीलाई हामीले अगाडि बढायौँ। हामीले देख्यौँ 2054 सालमा पार्टी विभाजन गरियो, राष्ट्रवाद र राष्ट्रघातको नाममा पार्टी विभाजन गरियो। त्यसबेला त्यो विभाजन औचित्यपूर्ण छैन भनेर त्यसको प्रतिवाद गरियो। त्यो विभाजन औचित्यपूर्ण थिएन र विभाजनमा सहभागी हुने साथीहरू पछि 3 वर्ष बित्दा नबित्दै फेरि नेकपा एमालेमा आउनुभयो र नेकपा एमाले फेरि नयाँ उचाइमा पुग्यो। मैले यो प्रसङ्ग किन भनेको भने आज हाम्रै पार्टीभित्र पनि देखा परेका गलत कुरासित जुझ्ने आँट गर्नुपर्दछ। बाहिरका प्रतिकूलतासित मात्रै होइन, भित्रका प्रतिकूलतासित, बाहिरका बैरीहरूसित मात्रै होइन, भित्रका गलत कुराहरूसित पनि जुधेर मात्रै हामी यो ठाउँमा आइपुगेका हौँ। हाम्रो यात्रा जारी छ, गलत कुरासित जुझ्ने हाम्रो अभियान जारी छ। हामी यो लडाइँमा कहिले थाक्ने छैनौँ। नेकपा एमाले जुन सङ्कल्प गरेको छ, जुन अठोट गरेको छ, देशको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, कुनै पनि गलत कुराहरू छन् भने गलत कुराको विरुद्धमा जुझ्नुपर्छ भनेर एमाले सिकाएको छ। यो शिक्षाबाट हामी निर्देशित भइरहन्छौँ। यो शिक्षालाई हामी कहिले पनि छोड्ने छैनौँ। हाम्रो पार्टी, यो पार्टीले नेतृत्व गरेको आन्दोलन जारी रहनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। यति बेला एउटा कुरा छ, हाम्रो राष्ट्रिय राजनीति यति बेला दुईटा ध्रुवमा विभाजित छ, दुईटा पोलमा। एउटा पोलको नेतृत्व केपी ओलीले गर्नुभएको छ। केपी ओलीले नेतृत्व गरेको राजनीतिक ध्रुव, राजनीतिक पोलले आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ, समाजको अराजकता अन्त गर्नुपर्ने भन्ने कुरा गर्छ र देश विकासका चौतर्फी कुराहरूलाई अगाडि बढाउन चाहन्छ। देश विकास गर्न हरेक नागरिकहरूले, योद्धाहरूले सपना देख्नुपर्छ भनेर वकालत गर्छ। हो, यो पोल, यो ध्रुवको नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ। अर्को ध्रुव छ राष्ट्रिय राजनीतिको, अर्को ध्रुव भनेको गठबन्धनवालाहरूको ध्रुव छ, जहाँ अवसरवादीहरू, जहाँ सिद्धान्तहीनहरू, जहाँ अनैतिकहरू, जहाँ अवसरवादीहरूको झुन्ड छ, त्यो झुन्डले नेतृत्व गरेको अर्को पोल छ। म तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय राजनीतिमा देखा परेको यो दुईटा ध्रुवमध्ये हामीले रोज्ने ध्रुव भनेको केपी ओलीले नेतृत्व गरेको ध्रुव हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको ध्रुव हो। हामीले सामाजिक सद्भावलाई अगाडि बढाउन चाहने राजनीतिको ध्रुव हो। हामी त्यही ध्रुवलाई दह्रो बनाउन चाहन्छौँ, त्यही ध्रुवको वरिपरि गोलबन्द हुन चाहन्छौँ। हामी अवसरवादीहरूको गठबन्धनद्वारा सिर्जना गरिएको, निर्माण गरिएको त्यो ध्रुवलाई हामी कमजोर बनाउन चाहन्छौँ, समाप्त पार्न चाहन्छौँ। हाम्रो योजना यो हो। त्यस कारणले म यहाँहरूलाई आज यो भेला भइरहेको बेलामा एउटा बुझ्नै पर्ने कुरा यहाँहरूलाई मैले भनिरहँदा के जोड दिन चाहन्छु भने, राष्ट्रिय राजनीतिमा देखा परेका दुईटा पोल, दुईटा ध्रुव, हामीले रोज्ने ध्रुव कुन हो, हामीले रोज्ने पोल कुन हो, यसमा कहीँ कतै अलमल गर्नुहुन्न। हामी गठबन्धनको ध्रुवमा जान सक्दैनौँ, जानु हुँदैन। त्यो देशको हितमा होइन, जनताको हितमा होइन, स्वाधीनता र स्वाभिमानको पक्षमा छैन। हामीले रोज्ने ध्रुव भनेको आर्थिक विकास र समृद्धिको ध्रुव हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको ध्रुव हो। हामीले रोज्ने ध्रुव भनेको सामाजिक सद्भावको ध्रुव हो। हामीले रोज्ने ध्रुव भनेको समाजमा अराजकता हुनु हुँदैन भन्ने ध्रुव हो। देश बनाउने सपना देख्ने स्वप्नदर्शीहरू भएको ध्रुव हो। यही ध्रुवको पक्षमा दृढतापूर्वक हामी उभिनु पर्दछ। यो भेलाले पनि तपाईँहरू यही अठोट, यही सङ्कल्प गर्न सक्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हिजो नेकपा एमाले भित्र अनेक मतभेदहरू भए, चित्त बुझेनन्, केही केही न्याय अन्याय भएको कुरा लाग्यो, कतिपय साथीहरू अल्मलिनु भयो। हामी सबैलाई थाहा छ, 10 बुँदे सहमति कार्यदलबाट निर्माण भयो। त्यो कार्यदल भनेको नेताहरूको सहमतिमै कार्यदल बन्यो। कार्यदलले 10 बुँदे सहमति बनायो, त्यो सहमतिलाई पार्टीले स्वीकार गर्यो। त्यो सुझाव हो, त्यो सुझावलाई पार्टीले ग्रहण गर्यो, त्यो सुझावलाई कार्यान्वयन गर्ने कुरा गरेको छ। माधव नेपालसँगै हुनुहुन्थ्यो त्यसमा, तर माधव नेपालले पछि भन्नुभयो यो सुझावलाई हामी मान्दैनौँ। माधव नेपालले खटाइएका साथीहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँ मान्न तत्पर हुनु भएन र विभाजनको पक्षमा जानुभयो। हामी भन्छौँ विभाजनमा जाने जो माधव नेपालले धृष्टता गर्नुभयो त्यो बडो दुर्भाग्यपूर्ण छ। यो दुर्भाग्य आन्दोलनको लागि मात्रै होइन, उहाँ स्वयंको लागि पनि दुर्भाग्य छ। उहाँले यही दुर्भाग्यको बाटो हिँड्नुभयो र साथीहरू जो हिजो उहाँको पक्षमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो हामी अरू कुरा छलफल गर्न सक्छौँ, पार्टीभित्रका कतिपय कुराहरू नमिलेका छन् भने मिलाउन सक्छौँ, तर पार्टी विभाजन हामी रुचाउन्नौँ, पार्टी विभाजनको पक्षमा हामी हुन्नौँ भनेर उहाँहरू पार्टीको पक्षमा उभिनुभयो। म त्यो कमरेडहरूलाई सलाम गर्न चाहन्छु। वास्तवमा हामीले चाहेको कुरा के हो भने पार्टी एकता हो। नेकपा एमाले सधैँ चाहने कुरा के हो भने विभाजन होइन, पार्टी एकता हो। हामी एकताको पक्षमा दृढतापूर्वक उभिन्छौँ। अब देशभरि हामीले सबै ठाउँमा 2075 साल जेठ 2 गतेको जुन नेकपा एमालेको कमिटी थियो त्यो कमिटीलाई हामीले आधार मान्दै सृजनात्मक ढङ्गले लागू गर्ने, कतिपय मानिसहरूले हिजो छोडे होलान्, छोडेका मान्छेहरू गए, कतिपय नयाँ पार्टीबाट साथीहरू आउनुभयो, उहाँहरूलाई पनि समेटेर जानुपर्छ। यस हिसाबले अब हामी नेकपा एमालेलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ। यो एमाले हिजो 2075 साल जेठ 2 गतेको मात्रै एमाले होइन, यो विकसित एमाले हो, यो एकीकरणको धारलाई पनि बोकेको एमाले हो। यो एमालेको धारलाई हामीले नेतृत्व गरेर अगाडि जानुपर्दछ। म तपाईँ सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। हामीले यो एमाले भनिरहँदा हिजोदेखि दर्जनौँ दर्जन कम्युनिस्ट समूहहरू एकताबद्ध हुँदै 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 आएको यो पार्टी हो। यो पार्टीलाई हामीले त्यस रूपमा बुझ्नु पर्दछ। हिजो पूर्व माओवादी समूहसित सम्बन्धित कमरेडहरू, नेताहरू आउनुभएको छ। उहाँहरूले भन्नुभयो यो नेकपा एमाले भनेको एकीकरणलाई प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसकारणले हामी पद गए जाओस्, हाम्रो मन्त्री पद, प्रदेश सभाको सदस्यको पद गए जाओस्, हामी यो पार्टी छोड्दैनौँ भनेर उभिनुभयो हो। हामी उहाँहरूको त्यो दृढतालाई पनि सलाम गर्न चाहन्छौँ। मैले कमरेडहरूसित भन्न चाहने कुरा के हो भने हामी पार्टी एकताको पक्षमा छौँ। एकताको पक्षमा कुरा गरिरहँदा जसले पार्टीको पक्षमा उभिन्छ, हिजो अल्मलियो होला, हिजो अलिकति बाटो बिराउन खोज्यो होला, हिजो के के बोल्यो पनि होला, कोही बात छैन। आज पार्टीको पक्षमा उभिनुहुन्छ भने, क्रियाशील भएर काम गर्न चाहनुहुन्छ भने त्यो सबै कमरेडहरूलाई समेटेर जानु जरुरी छ। अबको एमाले त्यस्ता सबै कमरेडहरूलाई समेटेर जाने अठोट गर्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ। म यो सम्पर्क मञ्चसित सम्बन्धित कमरेडहरूलाई र जिल्लाको नेता कमरेडहरूलाई भन्न चाहन्छु, हामी एकताको पक्षमा छौँ। एकता जिन्दाबाद भनेर नारा लाउन चाहन्छौँ। नारा मात्रै होइन, यो एकतालाई कार्यान्वयन गर्न चाहन्छौँ। त्यो भनिरहँदा हाम्रो मापदण्ड के हो भने जो पार्टीको पक्षमा उभिन्छ त्यो सबै गोलबन्द हुन्छ, जो क्रियाशील हुन्छ ऊ गोलबन्द हुन्छ। पार्टीको पक्षमा नहुने, क्रियाशील नहुने मान्छे आउन सक्दैन। त्यसकारणले यो सम्पर्क मञ्चको तर्फबाट पनि तपाईँहरूले यस किसिमको एउटा अभियान चलाउनु पर्दछ। सबैलाई गोलबन्द गर्ने, सबैलाई साथ लिएर हिँड्ने, पार्टीको पक्षमा हुने, हिजो यस्तो बोलेको थियौ, यो गरेका थियौ भनेर हामीले विभेदकारी व्यवहार गर्नु हुँदैन। यो काम पनि म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। यस हिसाब तपाईँहरू यस दिशामा अगाडि बढ्नुहोस्। दोलखा जिल्लाको बारेमा कुरा गर्दा म कुनै बेला दोलखा जिल्लाको पार्टी कमिटीको सचिव हुँ। तपाईँहरूमध्ये कति साथीहरूलाई थाहा छैन होला, जुन बेला राजनीतिक गतिविधि हुँदैन थियो, जुन बेला पञ्चायती निरङ्कुशता थियो, जुन बेला त्यस बेला बोल्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, राजनीति गरे बापत अपराध गरेको ठहरिन्थ्यो, जेल जानु पर्थ्यो, निर्वासित हुनु पर्थ्यो, मारिनु पर्थ्यो, लखेटिनु पर्थ्यो। हो, यस्तो बेलामा म कुनै बेला दोलखा जिल्लाको पार्टी कमिटीको सचिव थिएँ। त्यसकारणले जतिसुकै व्यस्तता भए पनि दोलखाको कार्यक्रम भनेपछि म व्यस्तता भए पनि हिजो पुरानो चिनारी, पुरानो एउटा सान्निध्यतालाई सम्झना आउँछ र म तपाईँहरूको कार्यक्रममा सहभागी हुन आउँछु। म कमरेडहरूलाई के ठान्दछु भने हिजो त्यो अप्ठ्यारो बेलामा पनि दोलखा जिल्ला त्यसबेला नेकपा मालेको झन्डा उठाउने एउटा अगुवा जिल्ला थियो। अहिले पनि त्यो झन्डा उठाउने अभियान जारी छ। तपाईँहरूले त्यसलाई झुक्न दिनुभएको छैन। तपाईँहरूको यो कामलाई म सम्मान गर्न चाहन्छु। त्यसकारणले कमरेडहरू, यस हिसाबले आफ्नो एकतालाई मजबुत बनाउनुहोस्। आपसी अन्तर्विरोध, वैमनस्यता, केही केही चित्त नबुझेका कुरा छन् भने ठाउँमा राखेर छलफल गर्न सकिन्छ। हामीले फेरि यो विभाजनको जुन अहिले असर कति पर्यो होला भनेर साथीहरूले भन्नुभएको छ, देशव्यापी रूपमा हामीले निकालेको लगभग 9%, कुनै कुनै ठाउँमा 9.5%, अवधि भन्यो भने लगभग 10% हो, अरू केही छैन। हामीले देशव्यापी रूपमा अभियान चलाउन्जेलसम्म यो 10% खिएर 3%, 2%मा झर्नेछ। यो चिज तपाईँहरू बुझ्नुहोला। र नेकपा एमाले हिजोभन्दा पनि अझै सबल भएर अगाडि बढ्छ र त्यो अभियानमा तपाईँहरू सरिक हुनुहोस्। म तपाईँहरू सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, मैले अघि सुरुमा भनेको थिएँ, संक्षिप्तमा बोलेर म बिदा हुन चाहन्छु। तपाईँहरूको कार्यक्रम सफल होस्। हार्दिक शुभकामना, धन्यवाद।